नमस्ते नमस्ते नमस्ते। म Raj Karki, Ekraj Karki, America New York state स्थित बफेलो सिटीबाट बोलिरहेको छु। बफेलोको पनि यो नेभल, यो बफेलो नेभल पार्कबाट, नेभल भनेको आर्मीहरूको एरिया। यसमा धेरै ठुलो इतिहासहरू साँचिया छ। यसमा मैले पढ्दै गर्दाखेरि यहाँ वरिपरि बसेर म अहिले 2 घन्टा जति भयो बिताएको। यसमा 1776देखिको कथाहरूलाई समेटिया छ। अमेरिका त्यसै बनिएको छैन। अमेरिकाको पहिलो विश्वयुद्ध उसले खेप्या छ। त्यस पछाडि पहिलो विश्वयुद्ध भनेको 1914तिर भएको थियो। त्यो झन्डै 4 वर्ष चलेको थियो। 1918तिर गएर त्यो युद्ध अन्त्य भएको थियो। त्यस पछाडि दोस्रो विश्वयुद्ध फेरि भयो 1939तिर। त्यो 1945मा गएर जापानको हिरोसिमा नागासाकीमा बम खसालिसकेपछि बन्द भएको थियो। त्यस पछाडि उसले भियतनाम वार, अरू विभिन्न वारहरूलाई खेप्दै विभिन्न कालपत्रहरूमा बाँधिँदै अगाडि आइरहेछ है। अब त्यो त भयो। म अहिले यहाँ टेकिरहेको धरातलको बारेमा मैले अलिकति वर्णन गर्न खोजेको हो। र अमेरिका त्यति चान्चुने तरिकाले बनेको छैन। उसले विश्वलाई थर्काएर राखेको छ, मुभीहरू देखाएर राख्छ, हो कि होइन जस्तो पनि बनाउने खालको गरेको छ। तर वास्तवमा अमेरिका हो रहेछ भन्ने कुरा तपाईँहरूलाई म वरिपरि देखाइदिन्छु। यहाँ ब्याटल फिल्डहरू छन्, तपाईँको पनडुब्बी जहाजहरू छन्, क्षेपणास्त्रहरू हान्नको लागि फलामै फलामले बनेका यस्ता जहाजहरू छन्। कथाहरूलाई राखेको छ, समाटेको छ। अब त्यहाँनिर हवाई फाइटरहरू, जेटहरू राखिएको छ, सबै कुराहरू छन् यहाँनिर। वरिपरि देखाउने हो भने मसँग मेरो एउटा जीवनले भ्याउँदैन यहाँको इतिहास बोल्नलाई। त्यसले गर्दा म कथातिर लाग्छु। कथा म त एउटा प्रवचन भन्ने मान्छे हुँ होइन। मैले 100 दिन 100 भिडियो भन्दै चिच्याउँदै आइरहेको छु। तपाईँहरूले मेरो प्राय प्राय भिडियोहरू हेर्नु भएको छ होला, सुन्नु भएको छ होला म के चिच्याउन खोजिरहेको छु भनेर। मैले मात्र एउटा चराले रट्टु लगाए जस्तो के भनेको छु भने आत्मा, मायाजाल र परमात्मा, यी तीन तत्त्वमा साधत्व गर्ने भनेर म अगाडि बढिरहेको छु। आजको मेरो विषयवस्तु आफै बोल्दै जाँदाखेरि आफै निस्किन्छ। मैले त्यस्तो खासै विषयवस्तु यो भनेर बनाउन खोजेको छुइनँ। मैले मात्र नेपालीहरूलाई आँखा खोल्नलाई मात्रै कोसिस गरिरहेको छु। मेरो अबको ध्यान भनेको नेपालीहरूलाई आँखा खोल्ने, हामी नेपालीहरूले सबैले सिक्ने, बुद्धले देखाएको बाटोमा हिँड्ने, सनातन मानव शिक्षाले सिकाएको पवित्र कुराहरूलाई धारण गर्ने, बाइबल, तपाईँको कुरान, गीता, रामायण, महाभारत, अर्का हाम्रा त्यस्ता विभिन्न वेदहरूले सिकाएको कुराहरू र जनैको महत्त्व के छ, टुप्पीको महत्त्व के छ, श्राद्ध किन जरुरी गर्न जरुरी छ, 13औँ दिनका कार्यक्रमहरू गर्न किन जरुरी छ मान्छेको मृत्यु भइसकेपछि, र 45को कार्यक्रम गर्न किन जरुरी छ, 100 दिनको कार्यक्रम गर्न किन जरुरी छ, व्रतबन्ध गर्न किन जरुरी छ, महिलाहरूले पहिलोचोटि रजस्वला हुँदाखेरि त्यसलाई गुप्तवास राख्न किन आवश्यक छ, क्वारेन्टाइन भनेको अहिले कोरोना लाग्दै गर्दा घरमा बस्नुहोस् भनेको के हो, नमस्कार गर्न किन उत्तम छन्, यस्तै यस्तै पवित्र कुराहरूलाई वैज्ञानिकरण गर्ने। मैले बोलेको छ मानव सनातन शिक्षालाई वैज्ञानिकरण गर्दै शैक्षिक प्रणालीमा लाने, एउटा विद्यालय बनाउने मेरो आफ्नो अध्यक्षतामा। त्यो विद्यालयलाई यदि तपाईँहरूको सबै मानव जातिहरूको सहयोग मिल्यो भने हाम्रो विद्यालय बनाउने र सयौँ विद्यालय बनाउने। त्यसमा नेपाल सरकारले पनि आँखा देख्न सक्यो भने, उसले सहयोग गर्यो भने हजारौँ विद्यालय बनाउने। र त्यसमा मानव सनातन शिक्षाको ज्योति बलेको ठाउँ भनेको इन्डिया हो। इन्डियाले सहयोग गर्यो, मोदी सरकारले वा भनौँ नभए आउने सरकारहरूले सहयोग गर्यो भने लाखौँ विद्यालय बनाउने। र त्यहाँमाथि अब अमेरिका त म अहिले बसोबास गरिरहेको ठाउँ मेरो कर्मभूमि भएको हुनाले अमेरिकासम्म ल्याएर अमेरिकाले सहयोग गर्यो भने करोडौँ विद्यालयहरू बनाउने। मानव सनातन शिक्षा बाइबलले, कुरानले, गीताले, हाम्रा सम्पूर्ण धार्मिक ग्रन्थहरूले र बुद्धिज्मले सिकाएका कुराहरूलाई मानव जीवनमा उतार्ने। वास्तवमै त्यहाँ त किताबमा लेखिदिएको छ, हामीले उतारेका छैनौँ। त्यसले गर्दा अब उतार्ने पक्षमा मेरो चाहिँ कदम पहली भइसकेको छ। म चाहिँ उतार्छु, अब अरूलाई सक्यो भने अरूलाई पनि उतारेर देखाउने हो। त्यो त ध्यान भयो। अनि अर्को कुरा मैले के बोलेको छु भने तपाईँले सुन्नुभएको छ होला, एउटा कस्तुरी भन्ने जनावर हुन्छ अरे। कस्तुरीको शरीरबाट एउटा मग्ध मग्ध बास्ना आएको हुन्छ अरे। अनि त्यो चाहिँ कहाँबाट आयो भन्दै विचलित हुँदै दौडिँदै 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 हिँडिरहेको हुन्छ अरे है। वास्तवमा त्यो कस्तुरी पनि मै रहेछु। मैले पनि 20-21 वर्षको उमेर हुँदाखेरि नेपाल छोडेको हुँ। त्यही नै कहाँनिर आउँछ, के छ शान्ति, आनन्द कहाँ छ, पैसो कहाँ छ भन्दै खोज्दै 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 अमेरिकामा 2008मा आएको हुँ। त्यसले गर्दा 2008देखि यहाँ बसोबास गरिरहेको छु। नेपाल आउने जाने भइरहेछ। तर अहिले आएर थाहा भयो कि कस्तुरी मै रहेछु, वीणा मैसँग रहेछ। कस्तुरी तपाईँ हुनुहुँदो रहेछ, वीणा तपाईँसँग रहेछ। कस्तुरी नेपाल रहेछ, कस्तुरी नेपालसँगै रहेछ। कस्तुरी पृथ्वी रहेछ, कस्तुरी पृथ्वीसँगै रहेछ। आत्मा, मायाजाल र परमात्मा यी तीन तत्त्वभन्दा अरू केही पनि रहन्छ। ब्रह्मा, विष्णु, महेश्वर, सरस्वती, लक्ष्मी र पार्वती, यी सबै तत्त्वहरू एउटै हुन्। त्यसले त्रि कुराहरूभन्दा अरू केही पनि छैन।
आत्मा, मायाजाल, परमात्मा भनेको पनि त्यही नै छ। म परमात्माको जागिर खाइरहेको छु, 55 दिन भएको छ, 55 दिनको भिडियो बनाउन आइरहेको छु, प्रवचन थाकिरहेको छु। सत्य सिवाय अरू केही बोलेको छैन। मैले अन्धकारलाई चिरेर उज्यालो देख्ने हो। बाइबलले के भन्छ भने त यो जीवित हुँदैखेरि तैँले पुनर्जन्म लिनु जरुरी छ, त नयाँ भएर जन्मिन जरुरी छ, नयाँ भएर सोच्न जरुरी छ भनेर भनेको छ। त्यो सत्यता हो रहेछ कि। त्यही भएर म अहिले चाहिँ बिउजिने क्रममा छु। म कुनै धार्मिक मान्छे होइन, म कुनै धर्मलाई फलो गर्दिनँ, तर सनातन मानव शिक्षाले देखाएका कुराहरू पवित्र रहेछन्, फलाएर देखाइदियो। हामी पूजा गर्छौँ, घन्टी बजाउँछौँ, धर्मग्रन्थहरूलाई वास्तवमा खोल्नुपर्ने रहेछ, पढ्नुपर्ने रहेछ, अमृत वचनहरू त्यहाँ हानिरहेको छ। बाइबल पनि खोल्नुपर्छ, पढ्नुपर्छ, बोक्ने होइन। भने धर्म भनेको के हो भने धारण गर्न युक्त सबै कुरा, धर्म धारा त्यही भन्छ, धारण गर्न युक्त सबै कुराहरू धर्म हुन्। धारण गर्न युक्त, पापमय होइन, फेरि धारण गर्न युक्त। अनि मायाजाल पनि चाहिने कुरा हो। मायाजाल भनेको के हो भने आँखाबाट बाहिर देख्ने कुरा सबै मायाजाल हुन्, जे पनि त्यो सबै मायाजाल हो। चाहिने कुरा हुन् तर लिप्त हुने कुरा होइनन्। परमात्मा माथि हुनुहुन्छ, सबैलाई थाहा छ, हामी देखेका छैनौँ, अनुभूति गर्छौँ, तर हामी गएर घन्टीमा, मन्दिरमा, मस्जिदमा, चर्चमा हामी गएर प्रार्थना गर्छौँ। एथियसहरू भनेको नास्तिक मान्छेहरूले पनि केही छ भनेर भन्छन्, त्यस कारण त्यो केही भनेको यिनै प्रकृति हो है। मायाजालमा म अध्ययनमा छु, 55% पकडमा लिइसकेँ मायाजाललाई, अब 45 दिन बाँकी छ। प्रभु बुझ्ने कुरा हो। ब्रह्म मुहूर्त भनेको के हो? अनुभव गर्ने कुरा हो। पहिलो विश्वयुद्धमा म थिइनँ जन्मेको, मलाई थाहा छैन, थिएँ पनि होला, मरेँ होला। हाम्रो हिन्दू धर्मले त के भन्छ भने 82 लाख जुनी पाएर यो पाएको के के भन्ने छ नि। अनि अर्को पनि कथा भनेको छ, भगवान्हरू पनि स्वर्गबाट यो जीवन पाउनको लागि लालायित भएर लाइनमा बस्नु भएको छ, त्यसो पनि भन्छ। रामायण घटेको कुरा छ, सीतालाई हर्न लगाएर रामले गएर मलाई मार्नु नै थियो, त्यही भएर हर्न लगाएको भनेर भनेको छ। लक्ष्मण राम र अर्को राजा कसलाई बनाएको थियो नि भाइलाई, उसले चाहिँ घुँडा टोकेर रामलाई नजा नजा भन्दाखेरि रामले भनेका छन्, म तेरो दाइ होइन, म वास्तवमा यो जन्म लिएर आएको हुँ, मैले रावणलाई सिद्ध्याउनलाई आएको हुँ, मलाई त्यो राजभवनमा बस्नु मिल्दैन, तेरो हो त्यो राजभवन, तँ घर, म लक्ष्मणलाई लिएर सीतालाई लिएर वनवास जान्छु र त्यहाँनिर सीतालाई हर्नेछ रावणले, अनि उसलाई दोष लाग्नेछ, अनि मात्रै मैले मार्न मिल्छ भनेर भनेको छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि ती सत्य घटनाहरू पनि एकदमै बुझ्न लायकका छन् क्या। जस्तो महाभारत भनेको छ, शरीरमा जीवनमा हाम्रो महाभारत भइरहेछ नि। हेर्नुहोस् त, तपाईँको दाजुभाइ दिदीबहिनी नातागोता वरिपरि छरछिमेकमा हेर्नुहोस् त, तपाईँकोमा भएको छैन होला, तर महाभारत घटना घटिरहेका छन्, तिनै महाभारत हुन् हजुर। त्यसले गर्दा गीताको पाठ जुन भनेको छ, कृष्णले अर्जुनलाई भनेको छ, तर त्यो अर्जुन मै नै हुँ हजुर, अर्जुन तपाईँ नै हो, तपाईँलाई भनेको हो। त्यसरी पढ्नुभयो भने अब यी मै पो रहेछु त, म विनाशक हुनुपर्ने रहेछ, ममा नाता गोता यो भनौँ न त्यो मायाजालमा अडिनु हुँदैन रहेछ। न्याय गर्ने मान्छेले कहिले पनि नातावादमा जानु हुँदैन। तपाईँ न्याय गर्न चाहनुहुन्छ, न्यायको अखडामा हुनुहुन्छ भने यो तपाईँ मूर्ति हुनुपर्छ कि न्यायको मूर्ति मात्र, सत्य हो कि असत्य, सत्य र असत्य दुईवटा कुरा मात्रै गर्ने हो, त्यहाँभन्दा अरू कुरा पनि छैन। सत्य हो भने सत्य भन्नु पऱ्यो, असत्य हो भने असत्य भन्नु पऱ्यो, त्यसलाई त्याग्नु पऱ्यो, अर्थात् त्यसलाई दण्डित गर्नु पऱ्यो। त्यति गर्नुभयो भने तपाईँको जीवनमा भाइ दाजुभाइ दिदीबहिनी सबैले गरेको गल्तीहरूलाई दण्डित गर्न सिक्नुभयो भने, अर्थात् सजाय भनेर मार्नै पर्छ भन्ने छैन, दण्डित गर्न सिक्नुपर्छ, उसले सिक्ने गरी, उसले बुझ्ने महसुस गर्ने गरी। मैले सिकेको बाटो त्यति मात्रै हो। मेरो अहिले यात्रामा परमात्माको जागिर खाइरहेको छु। परमात्माको जागिर खाएको 55 दिन भयो, 55% म पार गरिसकेँ। मायाजाललाई अध्ययन गरिरहेको छु, परमात्माको जागिर खाँदैछु, आत्मा मभित्र छ, परमात्माको जागिर खाँदैछु, परमात्माले मेरो पक्षमा हुनुभयो, दुई तत्त्व भइसक्यो। अब मायाजालको अध्ययनमा यसरी म भौतारी भौतारी पढ्न अध्ययन गर्दै डाँडा काँडा कोरोनाले त्राइमाम त्राइमाम छ न्युयोर्क स्टेट, सबैभन्दा बेसी अमेरिका न्युयोर्कमै भएको छ। झन्डै झन्डै तपाईँको 70-80 हजार मान्छे मरिसकेका छन्। अझै अब अर्को भनौँ 50-60 हजार लगभग मर्छन् होला, डाटाले देखाए अनुसार विश्वास गर्ने हो भने 1 लाखभन्दा बेसी हुन्छन्। त्यसले गर्दा के भन्छु भने तपाईँहरूलाई, वास्तवमा कोरोना भनेको एउटा युद्ध हो। तपाईँहरू यस्तो क्षेपणास्त्रले हान्ला, बम पड्काउला भनेर सोचिरहनु भयो होला, त्यो गलत कुराहरू हुन् है। अहिलेको न्यु युगहरू परिवर्तन भइसक्यो। सोच्नुहोस् न, 30-40 वर्ष अगाडिको दिन र अहिलेको दिन भनेको फरक भइसकेको छ। त्यसले गर्दा म चाहिँ ज्ञान मार्गमा छु, ज्ञान मार्गमा डुबुल मारिसकेँ। अब यो मेरो बाँकी रहेको जिन्दगी भनेको मैले 40 वर्ष अब तोकेको छु, बाँचेँ भने कालगतिले केही पनि भएन भने कोरोनालाई मैले खुसी बनाउन सकेँ, प्रकृतिलाई खुसी बनाउन सकेँ, मायाजाललाई बसमा राख्न सकेँ भने अबको मेरो युद्ध भनेको 40 वर्ष यही कुरामा लागु हुनेछ। यस्तै मेरो रूपमा देख्नुहुन्छ, तपाईँहरू स्वीकार्न सक्नुहुन्छ कि मलाई धान्न सक्नुहुन्छ कि? मैले त कतिजनालाई चोट पुऱ्याउनु छ हजुर सत्य वचनबाट। तपाईँहरूका मनमा भएका अन्धकारहरूलाई तँ र मम गर्दै बाणहरूले हान्नुपर्ने छ सफा गर्नलाई। त्यही भन्छ नि, समुद्र मन्थन गर्दाखेरि पहिला 14 तत्त्व निस्किन्छ अरे, बिख निस्किन्छ, सम्पूर्ण कुरा निस्किन्छ। कल्पवृक्ष भनेको यो हो, कल्पवृक्ष यहाँनिर छ, कल्पवृक्ष।
हामीसँग पहिल्यै जडित छ। नीलकण्ठ भन्छ, शिवजीको घाँटीमा बिख राख्नु भएको थियो। मेरो पनि घाँटीमा बिख छ, कहिलेकाहीँ तिखो कचन हान्छु, तपाईँहरूलाई दुख्छ, तर त्यो चाहिँ मैले के हो भने तपाईँहरूको अन्धकार सफा गर्न खोजेको हो है। त्यसले गर्दा वास्तवमा समुद्र मन्थन होइन रहेछ, शरीर मन्थन रहेछ। त्यसले गर्दा ध्यान भनाइ छ, तपाईँले संसारमा सारा विजय प्राप्त गर्नुभयो। अहिले मोदी भएको कुर्सीमा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ अरे एकछिनको लागि, डोनाल्ड ट्रम्पको कुर्सीमा तपाईँ हुनुहुन्छ अरे प्रधानमन्त्री, अहिले राष्ट्रपति, अमेरिका हाँकिरहनु भएको छ, विश्व हाँकिरहनु भएको छ। तर त्यत्रो सबै विश्वमा प्रलय गर्नुहोस्, बाहिरी आँखाको बाहिरी दुनियाँमा गर्नुहोस्, तर तपाईँले आफ्नो शरीरलाई बसमा राख्नु भएको छैन नि, त्यो विजय केही पनि होइन भनेर भन्छ त धर्मग्रन्थले, होइन र? हो, त्यही भएर मलाई काहीँ कुनै पदमा पुग्नु छैन, मलाई काहीँ केही गर्नु छैन, मलाई मात्र आफ्नो शरीरलाई बसमा राख्नु छ। यसलाई राख्यो भने सबै कुरा यहीँ छन्, परमात्मा पनि हुनुहुन्छ, आत्मा पनि यहीँ छ, मायाजाल पनि यहीँ छ। कहाँबाट आउँछ चाहना भन्नुहोस् त? चाहना यहीँबाट आउँछ नि होइन? सबै जे को पनि भोक, भोक कहाँबाट जान्छ? भोक, भोक भनेकै चाहना हो। जे को पनि भोक राख्नुभयो भने यहाँ छ कि। त्यसले गर्दा फोनमा तपाईँले कहिले फेसबुक थिच्नुहुन्छ, कहिले भाइबर थिच्नुहुन्छ, कहिले फोन कसैलाई गर्न थिच्नुहुन्छ, जे थिच्नुहुन्छ त्यही उत्पत्ति हुन्छ नि। हो, त्यस्तै यहीँनिर छ। यहाँनिरभित्रको चाहनालाई बन्द गर्ने हो, यसलाई ताला लगाउने, यसलाई चाहिँ के हेर्ने के नहेर्ने आदत लगाउने हो, यसलाई के सुन्ने के नसुन्ने आदत लगाउने हो, यसलाई के सुन्ने के नसुन्ने आदत लगाउने, यसबाट के बोल्ने के नबोल्ने के हाल्ने भित्र आदत लगाउने हो। डक्टर चाहिँदैन हजुर, यहाँ हाल्ने कुरामा बिर्को लगाउनु भयो, ब्रेक लगाउनु भयो र तपाईँले सामर्थ्य जन्माउनु भयो भने डक्टर चाहिँदैन। डक्टरले त के गर्छ, लागेको कुरालाई दबाई गरिदिन्छ। तर म मेरो तत्त्वमा कहाँ छु भने लाग्नै नदिने, लाग्नै नदिने। म राम हुन चाहन्छु, तर यस्तो खालको राम कि रावणको उत्पत्ति नै नहुने खालको, मेरो सीतालाई हर्नै परेन, त्यो खालको राम हुन चाहन्छु। अर्थात् रामले देखाएको बाटो महाभारत, मेरो जीवनमा, मेरो परिवारमा, मेरो आफ्नो सम्बन्धमा महाभारत हुनै दिन्न म। महाभारत भएर दुर्योधनलाई सखा पार्नलाई होइन हजुर, म महाभारतै हुन दिन्न। मैले महाभारतको कथा पढिसकेँ, त्यो त भएको घटना हो, मलाई अब आवश्यकता छैन, मलाई अनुभव गर्नु छैन, मलाई पहिलो विश्वयुद्ध गर्नै छैन, भइसकेको छ, दोस्रो विश्वयुद्ध भइसकेको छ, तेस्रो विश्वयुद्ध मलाई थाहा भइसक्यो, अनुभव गरिसकेँ पहिलो र दोस्रो विश्वयुद्धबाट कस्तो चोट पुग्यो भनेर। त्यसले मलाई दोस्रो विश्वयुद्ध पनि गर्नु छैन, पहिलो विश्वयुद्ध पनि गर्नु छैन, तेस्रो पनि गर्नु छैन, म हुनै दिन्न मेरोमा चाहिँ है। र यदि तपाईँहरूले सहयोग गर्नु भने तपाईँहरूको पनि हुन दिन्न। म यो बाटोमा गइसकेको छु, नवयुगको बुद्ध भनेको छु। बुद्ध पनि एउटा झापडले यतापट्टि झापड हान्दाखेरि अर्को थाप्ने खालको होइन हजुर, झापड हान्नै नदिनु, च्याप्प समातेर किन हान्न आइस बाबु, के छ समस्या भन्न त पहिला, हामी गफ गरौँ न एकछिन भनेर 5 मिनटमा उसले हान्न आएको झापड उसैलाई हान्दै हान्दै मै मूर्ख रहेछु भन्ने खालको बनाउने खालको बुद्ध, गाला थाप्ने खालको होइन प्रभु। त्यस्तो खालको कमजोर नसोच्नु होला, परमात्माको जागिर खाँदैछु, त्यसले गर्दा शक्तिवान भएर कुरा गर्न जरुरी छ। म एउटा मरेको बिरालो जस्तो हुने म अवस्थामा छुइनँ प्रभु। यदि तपाईँ ठोकिन आउनुहुन्छ मसँग भने तपाईँ किन ठोकिनु हुँदैछ मैले बुझ्न जरुरी छन्। म यस्तै ज्ञानकुण्डका कुराहरू लिएर आउँदैछु नेपाल आमालाई हँसाउन। नेपाल आमाको बलात्कार भइरहेछ सयौँ वर्षदेखि। कोसिस गर्नलाई जन्मे राजनेताहरू कोसिस गर्नुभयो, तर वरिपरि बसे बसाहरू छन् धेरै होइन, उहाँहरूलाई हामीले आत्मज्ञानको बाटो सिकाउन जरुरी छ। आत्मज्ञानले सबै कुराहरू गर्छ। धर्म भनेको ध्यान हो, ध्यान भनेको ध्यानले ध्यान गर बाबु, ध्यान गर बाबु, ध्यान गर, ध्यान लगा, ध्यान लगा, पढ्नमा ध्यान लगा, पास हुन्छस्। डक्टर बन्नमा ध्यान लगा, डक्टर हुन्छस्। इन्जिनियर हुनमा ध्यान लगा, इन्जिनियर हुन्छस्। खेती गर्नमा ध्यान लगा बाबु, उब्जनी गर्छस्। जे पनि ध्यानबाटै हुने हो क्या। त्यसकारण म ध्यानमा निरन्तर छु। अब 45 दिन बाँकी छ, त्यस पछाडि म तपाईँको ढोका ढोकामा आउनेछु ध्यान बाँड्नलाई, ध्यान कसरी गर्ने भनेर सिकाउनको लागि, तपाईँमा भएका अन्धकारहरू उज्यालोमय बनाउनको लागि। म कुनै धर्म अँगालेर होइन बाबा, धर्म सबै धारण गर्न युक्त कुराहरू हुन्। सबै धर्मले राम्रो कुरा सिकाएको छ। तेरो र मेरो, रूप र रङ, छाला र वर्ण, धर्म र जात, त्यस्तो कुराले होइन हजुर, त्यस्तो कुराले होइन। गर्भपतन गर्छ त्यही एउटा बाउले, ब्राह्मण बाउ हुन्छ हेर्नुहोस् है, गर्भपतन गराउँछ आफ्नै नाबालिग छोरीको। नाबालिग छोरी अहिले कहाँ कहाँ गएर के के गरिरहेको छन् थाहा हुँदैन, नाबालिग छोराले कहाँ कहाँ के के गरिरहेको थाहा हुँदैन। हामी टुप्पीको भरमा हामी चाहिँ यो पाप हो यो ऊ भन्छौँ हेर्नुहोस्। अनि तिनै छोरीहरूको लगेर तपाईँले गर्नुभएको छैन होला, तर त्यो समाजमा गएर फर्केर हेर्नुहोस् न, दिनमा कति हजारवटा तपाईँको कति हजारवटा गर्भपतन हुन्छन्। त्यो कुराहरूलाई गएर हेर्नुहोस्। तपाईँले जब गर्भपतनको कुराहरूलाई हेर्नुहुन्छ, तपाईँले सारा संसारमा जगतमा गर्भपतन भइरहेको देख्नुहुनेछ। त्यसले गर्दा तपाईँकोमा भएको छैन, तर वरिपरि फर्केर यसो आँखा नजर लगाएर हेर्नुभयो भने तपाईँले गर्भपतनै गर्भपतन देख्नुहुन्छ। हो, ती पापीहरू जो छन् नि, त्यो पाप हो। अनि एउटा कामी चाहिँ आएर तपाईँलाई छोइदियो, तपाईँको मन्दिरमा आयो, तपाईँको घरमा आयो भने चाहिँ त्यो चाहिँ दूषित भयो, त्यसलाई दण्डित गर्नुहुन्छ, अपहेलना गर्नुहुन्छ। ल हेर्नुहोस् त, आफ्नै हातले पाप गरिरहनु चाहिँ एउटा नाबालक भ्रूणको तपाईँ हत्या गर्नलाई सहयोग गरिरहनु भएको छ, त्यो चाहिँ पाप भएन, त्यो चाहिँ महापाप भएन। तर एउटा कामीले एउटा दमाईले छोइदिँदाखेरि तपाईँको सम्पूर्ण कुराहरू खलन भए। यो संसारलाई हामीले सफा गर्नु जरुरी छ। म त्यही यात्रामा छु हजुर, बुझ्नुभयो नि। म तपाईँ जतिको पढेको छुइनँ, तर ज्ञानकुण्डमा डुबुल्की चाहिँ तपाईँभन्दा बेसी मार्ने कोसिस गर्दैछु। तपाईँ जतिको मसँग डिग्री छैन, तर तपाईँको डिग्रीले गरेको भन्दा चमत्कारी काम गर्नलाई परमात्माको जागिरमा छु।
मसँग त्यस्तो म ठुलो पद छैन प्रभु, तर तपाईँको पदले गरेको भन्दा ठुलो काम गर्नको लागि होमिसकेको छु आफूलाई। यो यात्रा मेरो ब्रह्म यात्रा हो। अरूको लागि 3 महिना 10 दिन होला, 100 दिन 100 भिडियो भन्दै गर्दा अरूको लागि 3 महिना 10 दिन होला, तर मेरो लागि यो ब्रह्म यात्रा हो प्रभु। 100 दिनमा सामान्य मानिसले गर्न नसक्ने कुरा, सामान्य एक राजकार्यले गर्न नसकेको 40 वर्षमा कुरा 3 महिना 10 दिनमा म लक्षित पार्न आउँछु। अर्जुनको बाण जस्तै पानीमा हेरेर, रुखमा झुन्ड्याएको चराको छाया हेरेर बाण हान्ने र आँखामै लगाउने त्यो ध्यानमा छु हजुर। सहयोग तपाईँको चाहिएको छ। I love you Nepal, I love you America, I love you विश्व ब्रह्माण्ड, I love you आत्मा, I love you परमात्मा, I love you मायाजाल। सबै कुरा मसँग हुनेछन्, तपाईँसँग हुनेछन्। हामी त्यही एउटा मात्रै बाटो छ, अरू कुनै बाटो छैन। त्यति भन्दै यो 15-16 मिनटको भिडियोलाई मैले यहीँ अन्त्य गरेँ। वचनहरू त धेरै छन् हजुर बाँड्नको लागि, तर लामो किन बनाउने, छोटो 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 बनाउनुपर्छ। त्यति भन्दै तपाईँ जहाँ जस्तो जुन अवस्थामा हुनुहुन्छ, हाँसी खुसी र शान्ति छाएको होस् तपाईँलाई। आत्मा परमात्मा र मायाजालको बाटोबाट हामी तपाईँ विचलित नहुनुहोस्। म आउँदैछु हजुर, म आउँदैछु। I love you all. त्यति भन्दै आफ्नो परिवारलाई माया गर्न नबिर्सिनुहोस्, मास्क लगाउन नबिर्सिनुहोस्, हात धुन नबिर्सिनुहोस्, घरको ढोकाहरू लाउनुहोस्। घरको ढोका भनेको यो शरीरको ढोका ठ्याक्क बन्द गर्नुहोस्। यहाँबाट के छिराउने, ठिक्क छिराउनु होला, जे पाए त्यही नछिराउनु होला। त्यही हो रोगको कारण। पराग खानु हुँदैछ नि, परागले तपाईँको जिउ हल्लाइरहेको छ, तपाईँलाई थाहा नै छैन। 10 वर्षमा तपाईँ काम्न थाल्नुहुन्छ, छटपटी हुन थाल्छ, गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, डक्टरकोमा जानुहुन्छ धाउनुहुन्छ, कहाँबाट दबाई गर्नु त्यसले, के जानेको छ त्यसले? रोग लागेको छ 10 वर्षमा, निको हुन्छ 10 वर्षमा, खाना छोड्नुहोस्, अहिले नै छोड्नुहोस्, त्यो पाप हो, त्यो पोइजन हो, त्यसमा बिख छ है त। I love you all. फेरि भोलि 56 दिनको कार्यक्रम लिएर आउनेछु कुनै रमणीय ठाउँमा गएर। अहिले यति नै जाने, यति नै पस्के, तपाईँको शक्ति अनुसार लिनु होला, धेरै विचलित नहुनु होला। फेरि कोरोना बजारमै छ, हल्ला छ, आउन सक्छ, त्यो बोझिया त निर्दयी छ अरे, रूप रङ जात धर्म पद केही पनि हेर्दैन, त्यसले गर्दा सुरक्षित रहनु होला है त। त्यति भन्दै अहिले गुड नाइट वा have a good day भन्न रुचाएँ है त। ल हस्, धन्यवाद।